हेलो गाइज, नमस्ते एभ्रिवान, welcome छ हजुरहरूलाई यो सन्दीप ब्लग च्यानलमा। सो गाइज, आज हामीहरू चाहिँ यो इन्डियाको जयनगरमा अहिले छौँ। रातिको अहिले आज हामीहरू चाहिँ एक वान नाइट यहीँ चाहिँ बिताउनेछौँ। मेरो भाइ चाहिँ मुम्बईमा बस्छ ऊ, अनि ऊ चाहिँ मुम्बईबाट यहाँ राति 2 बजे यता आउँछ। त्यही भएर म उसलाई रिसिभ गर्नलाई हामी दुइटै, म र विवेक, यता आएको छु उसलाई रिसिभ गर्छु 2 बजे राति। अनि तबसम्मको लागि हामीहरू चाहिँ यतै बस्छु। अनि यो चाहिँ जयनगरको यो चाहिँ हो, यो लुक यहाँ हेर्न सक्नुहुन्छ। यो सरस्वती माताको चाहिँ यो अहिले मूर्तिहरू बन्दैछ यहाँ। त्यो सरस्वती पूजा पनि लग्चाइसकेछ, त्यही भएर यहाँ पनि मूर्ति बन्दैछ। सो हामीहरू चाहिँ जाँदैछौँ अहिले फेरि यहाँबाट स्टेसनमा जान्छु। अनि स्टेसन गएपछि उताको भ्यूहरू हेराउनेछु हजुरहरूलाई। सो गाइज, अनि आजको चाहिँ यो च्यालेन्ज पनि हामीहरूलाई छ। के च्यालेन्ज यो छ भने कि me versus my confidence in public. So guys, म चाहिँ यो जति चाहिँ पब्लिकमा भिडियो कहिले चाहिँ बनाएको छैन। म बनाएको छु तर त्यति यस्तो होइन। अनि आज हेर्छु म मेरो कन्फिडेन्स कति छ चाहिँ पब्लिकमा स्पिक गर्ने अनि भ्लग गर्नलाई। त्यो हेर्दै जानु तपाईँहरू। म चाहिँ क्यामेरा कतै बन्द गर्नेवाला छैन। जहाँ पब्लिक बढी हुन्छ त्यहीँ गएर अझै म भ्लग बनाउनेछु अनि हजुरहरूलाई हेराउनेछु भ्लग के कि मसँग कतिको कन्फिडेन्स छ। गाइज, यो कन्फिडेन्स मान्छेमा हुनुपर्छ के राम्रो। अनि कन्फिडेन्स चाहिँ सक्सेसको चाहिँ मेन मुद्दा भनेको कन्फिडेन्स नै हो चाहिँ। त्यही भएर म आफ्नो पुरा लाज साजलाई लात हानेर म चाहिँ आज कन्फिडेन्सको साथ म भ्लग बनाउँदैछु अहिले। अनि के हुन्छ भ्लग बनाउँछु। यो यहाँ टिपर आउँदैछ। सो यहाँ होइन, अब मान्छेहरू ममाथि हेर्दैछ, मान्छे के गर्दै थियो, रातिमा के गर्छ। अनि के होइन, म त आफ्नो चिलमा छु। अनि यो विवेक शाह पनि मेरो साथमा चाहिँ, यसको पनि कन्फिडेन्स अहिले पुरै डाउन भएछ। अहिले यहाँ हेर्न सक्नुहुन्छ पुरै अब राति हुन लाग्यो। अब यहाँ बस पनि छ, यहाँ यो पटना बस यो रहेछ, पटनाको बस यो वाला। अनि यो कताको रहेछ थाहा भएन, यो पनि पटनैको छ यो। सो यहाँ राति भए तपाईँहरूलाई उता स्टेसनको भिडियो म हेराउनेछु। यहाँ हामीहरूको म चाहिँ पर्सनली म चाहिँ जनकपुरबाट बिलङ गर्छु। सो यताको चाहिँ स्टेसनहरू हेराउँछु म हजुरहरूलाई। जनकपुरमा त एउटा मात्र छ, यहाँ धेरै आज हेरेँ म, अनि हजुरहरूलाई पनि हेराउने कोसिस गर्छु। ल, म चाहिँ जान्छु स्टेसनतिर अनि उताबाट हेराउँछु हजुरहरूलाई। So guys, finally to the railway station of Jaynagar. So entry गेटमा हामीहरू चाहिँ आइसकेको छु। यो चाहिँ इन्ट्री गेट रहेछ, उता जयनगरको इन्ट्री गेट यहाँ रहेछ, जयनगर। यो चाहिँ रेलवे स्टेसनको entry gate, main entry gate चाहिँ यही हो। अनि यता हेर्न सक्नुहुन्छ यो पब्लिकहरू चाहिँ बस्ने ठाउँ यो रहेछ, यस्तो हुन्छ, यस्तो छ। अनि हामीहरूलाई चाहिँ आजको राति हामीहरूले पनि यसरी नै बिताउनु पर्छ। यहाँ कुनै ठाउँमा एउटा ठाउँमा चाहिँ बस्छौँ अनि उतै अब के हुन्छ, यता कुनै रुमसुम पनि छैन अनि खोजेको पनि छैन। अब मिल्छ कि मिल्दैन त्यो पनि थाहा छैन मलाई। र यहाँ बस्ने ठाउँ धेरै छ, त्यही भएर हामीहरू कतै बसिहाल्छौँ। अहिले चाहिँ यो त जाडोको अलि महिना अलि त गाह्रो नै हुन्छ। अब के गर्ने, आजको राति त चाहिँ हामीहरूलाई यसरी नै बिताउनु पर्छ। अनि यो यहाँ मान्छेहरू चाहिँ हिँडडुल गरिरहेको नै हुन्छ यो पुरै राति चाहिँ। त्यही भएर आज हामीहरू सोचे कि यसरी हामीहरू नि आज पुरै राति बिताउनेछु, यसरी नै बिताउनेछु आज। सो मान्छे पहिला त धेरै थियो, अब चाहिँ कम भइसकेको छ। सबैले राति जति राति हुन्छ तब मान्छेहरू यहाँबाट जान्छ आफ्नो आफ्नो घर। सो कुनै कुनै मान्छेहरू यतै बसिहाल्छ। सो त्यहीमा म र यो दुइटा त्यहीमा छु, आजको राति यही बिताउनेवाला। सो त्यहाँ त्यो आकाशे पुल छ, त्यो आकाशे पुलमाथि हामीहरू चढेर चाहिँ उता रेलवे को प्याट्री हुन्छ नि, त्यो म हामी तपाईँहरूलाई हेराउने छु। सो तपाईँहरू कन्टिन्यू रहनुहोला। म चाहिँ भनेको छु कि तपाईँहरूलाई कि म क्यामेरा कतै एन्ड गर्नेवाला छैन, किनभने म आफ्नो कन्फिडेन्स चेक गर्नेछु कि कति मेरो माथि मसँग कन्फिडेन्स छ कि पब्लिकमा स्पिक गर्नलाई। सो मान्छेहरू म माथि हेर्दैछ, I know केही हुँदैन। सो यही हामीहरू चाहिँ चढ्दैछु यो पुलमाथि, पुल आकाशे पुल भन्नु पऱ्यो होला।
हामी काठमाडौँ गएको थियो, त्यो यसरी नै बाटो बाटोमा चाहिँ बिच बिच बाटोमा जाम नलागोस् भनेर यसरी नै थियो। सो यो हेर्न सक्नुहुन्छ, अब आइसक्यो म रेलवे स्टेसन जयनगर। सो अब यहाँबाट तपाईँहरूलाई हेराउने छु कि कतिको छ यहाँ स्टेसनको ट्रेनहरू कति लागेको छ यहाँ। म फाइनली भन्नुपर्ने भन्यो भने म चाहिँ आज फर्स्ट टाइम म यानि कि ट्रेनमा बसेको छु। फर्स्ट टाइम जिन्दगीमा म कहिले बसेको थिएन, आज फर्स्ट टाइम बसेको छु। त्यो पनि जनकपुर टु जयनगर आएको थियो आफ्नो भाइको रिसिभ गर्नलाई। सो अब म उसलाई रिसिभ गर्छु अनि यताबाट फेरि 2 बजे ऊ आउँछ यता। अनि 2 बजे आएपछि यताबाट फेरि 3 बजे ट्रेन छ यता जयनगर टु जनकपुर। सो 3 बजे फेरि हामीहरू जानेछौँ यताबाट जनकपुर। सो यो हेर्न सक्नुहुन्छ गाइज, यो रहेछ, यो यहाँ यो पनि ट्रेन नै रहेछ, यो पनि ट्रेन नै हो। अनि त्यो साइडमा पनि ट्रेन नै छ। अनि हेराउँछु म हजुरहरूलाई चाहिँ कति हाम्रो चाहिँ नेपालको चाहिँ ट्रेनको डब्बा 4, 5, 6 यतिभन्दा माथि छैन। यता हेऱ्यो हामीहरूले उतासम्म छ, उता यताबाट हेराइ पनि रहेको छैन कि कति ठुलो छ। अनि हामीहरूलाई उतै यसरी नै हेराएको छ कि चार पाँचवटा डब्बा छ। यहाँ नेपालको इन्डियाको ट्रेन या मान्नु पऱ्यो कि। सो गाइज, म चाहिँ जनकपुरबाट यहाँ आउँदै गर्दा चाहिँ हामीहरू चाहिँ यो टिकट कटाएको थिएन पहिला। अनि डाइरेक्ट ट्रेन आयो, ट्रेन आयो। अनि हामीहरूले, मलाई थाहा थिएन कि यतिकै टाइम आउँछ भनेर। मलाई थाहा थियो कि 4 बजे, 4:45मा ट्रेन आउँछ। 4 बजे मलाई थाहा थियो कि 4:45मा आउँछ। अनि त्यही भएर टिकट कटाइरहेको थिएँ नि म। अनि डाइरेक्टै 3 बजे आइसक्यो ट्रेन। अनि मलाई थाहा भएर डाइरेक्ट ट्रेनको आवाज सुनि हामी सट्टै गयो, ट्रेनको काउन्टरमाथि गएँ। अनि उता फेरि दुईवटा टिकट लिएँ। अनि डाइरेक्ट फर्स्टमा हामीहरू चाहिँ त्यो ट्रेनमा बसेँ। अनि 1 घन्टा जति लाग्यो जनकपुर टु जयनगर आउनमा। अनि उता फेरि आनन्दले आइसक्यो गाइज। सो यही हो गाइज, यो भिडियो धेरै ठुलो भइसक्यो, त्यही भएर यो भिडियोको पार्ट 2 म ल्याउने छु, यानि कि अर्को भ्लग ल्याउने छु। सो गाइज, प्लिज म यो भ्लग चाहिँ यही एन्ड गर्दैछु। सो तपाईँहरू प्लिज च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि यसरी नै भ्लग म हजुरहरूको चाहिँ हेराउँछु, योभन्दा पनि राम्रो राम्रो भ्लग हेराउँछु। सो प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks everyone.